Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about केही चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि यस भिडियोमा ल्याएको छु, जुन चाहिँ तपाईँको 100 चाहिँ पर्नेछ। सो अब ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। र तपाईँहरूको बिएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिसको चाहिँ यसरी क्वेसनहरू आउँछ। जस्तै कि ग्रुप एमा तपाईँको आउने भनेको अब्जेक्टिभ क्वेसन हुन्छ, होइन? र त्यो चाहिँ छुट्टै हुन्छ। त्यही भएर हामी ग्रुप बीबाट चाहिँ क्वेसनहरू हेर्छौँ है त। त्यसै भएर तपाईँहरू क्वेसनहरू एकछिन हेर्नुहोस्, मैले चाहिँ बिस्तारैले स्क्रोल गर्छु। ल, जस्तै कि क्वेसन नम्बर 1मा हेर्न सक्नुहुन्छ, मैले फेरि स्क्रोल गरेँ। त्यसपछि प्रत्येक क्वेसनहरू हेरिसकेपछि हामीले सबैको चाहिँ एक्सप्लेन पनि अथवा सल्युसन पनि गर्नेछौँ है त। सो यसरी मैले यसलाई पनि स्क्रोल गरेँ। तपाईँहरू राम्रोसँग क्वेसनहरू एकछिन हेर्नुहोला है त। यसै गरी अब हामी चाहिँ क्वेसन नम्बर 2मा पुग्छौँ, यहाँ हेर्नुहोला। त्यसै गरी टूको फेरि यहाँ क्वेसन नम्बर आर पनि भनेछ है त। त्यो पनि हामीले क्वेसनहरू जीबाट रहेको छ, त्यो पनि हेर्नुपर्ने हो। यसै गरी क्वेसन नम्बर 3मा हामी आउँछौँ। यसमा पनि दिएको छ ग्रामर रिलेटेड है, त्यो पनि हेर्नुहोला। र अब फेरि हामी अगाडि बढ्छौँ र यहाँ चाहिँ क्वेसन नम्बर तपाईँको 4 आउँछ है। र यो पनि तपाईँले यसै एकछिन हेर्नुहोस्। त्यसपछि 4 पछि तपाईँको यहाँ 5 र त्यसमा पनि अर भनेको छ। त्यो पनि तपाईँले क्वेसन पढ्नुभयो भने अलि राम्रो हुन्छ, होइन? पछि मैले एक्सप्लेन त्यसको सल्युसनहरू गर्दाखेरि तपाईँले क्वेसनलाई बुझ्नुभयो भने अलि राम्रो हुन्छ। हुन त त्यहाँ पनि क्वेसनै हुन्छ, होइन? यहाँ पनि हेरी अलि राम्रो हुन्छ। तपाईँको मोडेलहरू कसरी आउँछ, त्यो तरिकाबाट बुझ्न सक्नुहुन्छ। र यसै गरी 6, 7मा यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि हामीले 8 नम्बरमा जान्छौँ है। र फेरि आइसकेपछि 8 नम्बरमा तपाईँको खास गरी यहाँ प्याराग्राफ दिएको छ है। र फेरि हामी स्क्रोल गर्छौँ र हामी आउँछौँ यता तपाईँको अरमा है। एटको आरमा यहाँ भनेछ, त्यो पनि हेर्नुहोस्। र यसै गरी क्वेसन नम्बर 9मा, जुन चाहिँ ग्रुप सीमा आउँछ है, यसमा पनि आर पनि भनेको छ, त्यो क्वेसन पनि हेर्नुहोला। र क्वेसन नम्बर हाम्रो लास्टमा आउँछ 10 क्वेसन है। र यो तपाईँले क्वेसनहरू हेरिसकेपछि प्रत्येक क्वेसनहरूको हामी चाहिँ एक्सप्लेन गर्छौँ। ल, अब हामी चाहिँ क्वेसन नम्बर 1मा यहाँ हेर्छौँ। जस्तै यहाँ क्वेसनमा भनेको छ, "Combine the following sentence to create coherence by using transitions from the box" है। र यसमा तपाईँले बक्सहरू पनि यहाँ दिएको छ, एकछिन हेर्नुहोला। र यसैको तपाईँको क्वेसनहरू एबिसिडी गरी यीसम्म आउँछ है, एफजिएचसम्म पनि यहाँ दिएको छ। अब हामीले त्यो बक्सबाट चाहिँ त्यहाँ मिलाउनु पर्ने हो, होइन? कुन कुन सिचुएसनमा कुन कुन चाहिँ सेन्टेन्समा चाहिँ लाग्ने छ हो, त्यही अनुसार हामीले चाहिँ यसलाई बनाउनु पर्ने हो। जस्तै यहाँ ए नम्बरमा हेर्न सक्नुहुन्छ, "The summer was exceptionally dry this year." अब यसमा चाहिँ कुन सिचुएसनमा कस्ता खाले लाग्छ, होइन? जस्तै यहाँ भनेको छ, "In contrast, last year we had record breaking rainfall" है। यसरी तपाईँले यसलाई खोजेर लेख्न सक्नुहुन्छ यहाँबाट। र यसरी गरी क्वेसन नम्बर बीमा यहाँ दिएको छ, "The team faced numerous setbacks during the project." अब यसमा चाहिँ के हुन्छ, नेभरथलेस है, र "they managed to complete it on time." यसरी तपाईँले यो बक्सबाट खोजेर, होइन, कुन कुन सिचुएसनमा यो चाहिँ लागेको छ क्वेसनहरू, त्यो अनुसार हामीले चाहिँ फिल गर्न सकिन्छ। यसै गरी क्वेसन नम्बर सीमा यहाँ भनेको छ, "The demand for electric cars is rising rapidly." अब यसमा चाहिँ के हुन्छ, डट डट देयरफोर है, "manufacturers are increasing their production to meet the needs of the market" है। यसरी तपाईँले यसलाई पनि भन्न सक्नुहुन्छ। र क्वेसन नम्बर डीमा यहाँ भनेको छ, "Many fruits are rich in vitamins and minerals" है। र यसमा भनेको छ खाली ठाउँमा, "For example, orange are a great source of vitamin C" है। तपाईँले एकछिन क्वेसनहरू आफै पढ्नु होला आफ्नो तरिकाबाट र यहाँ चाहिँ बक्समा दिएको मिलाउनु होला है त। यसै गरी क्वेसन नम्बर ईमा आउँछ। यहाँ भनेको छ, "The new policy has improved employee satisfaction" है। र यसमा चाहिँ के हुन्छ, "Moreover, it has increased overall productivity." यसरी तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। र क्वेसन नम्बर यहाँ तपाईँको इएफ नम्बर आउँछ। इएफ नम्बरमा यहाँ के हुन्छ भने पहिला म डट डट गरेर हामी पढ्छौँ question. "The heavy rain, the outdoor event was a great success" है। र यसमा के हुन्छ, इन स्पाइट अफ। यसरी तपाईँले कोष्ठबाट चाहिँ अथवा तपाईँले बक्सबाट हेरेर यसमा मिलाउन सक्नुहुन्छ है। तपाईँको क्वेसन कुन सिचुएसनमा छ हो, त्यही अनुसार हामीले यसलाई मिलाउनु पर्ने हो। र यसै गरी क्वेसन नम्बर जीमा यहाँ भनेको छ, डट डट His role as a professor, Doctor Smith is also a renowned author है। र तपाईँको यहाँ के हुन्छ, इन एडिसन टु, यसरी तपाईँले यो बक्सबाट हेरेर राम्रोसँग, होइन, मिलाउन सक्नुहुन्छ। ल, यसै गरी क्वेसन नम्बर 2मा हामी आउँछौँ र यहाँ भनेको छ तपाईँको, अब हेर्नु होला क्वेसनहरू है, त्यहाँबाट मैले यहाँ राखिदिएछु। ल, जस्तै यहाँ हेर्नुहोस् त, त्यसमा क्वेसन नम्बर 1मा यहाँ भन्छ, The film has a heart। ल, यसरी गरी हाम्रो क्वेसन नम्बर यहाँ 5मा भनेको छ, An octagon is an eight है, र यसको चाहिँ साइड सेप यसरी हेर्नु होला त्यहाँबाट। र 6मा भनेको छ, They are very well है, र यसको के हुन्छ, म्याच कपल, यसरी हेर्नु होला त्यसलाई। र क्वेसन नम्बर 7मा भनेको छ, He is rather shy and the quietly है, र यसको के हुन्छ भने स्पोकन है। तपाईँले त्यहाँबाट यदि म्याच the फलोइङहरू हेर्नुभयो भने त्यो सेन्टेन्स के भन्न खोजेको हो, होइन, त्यो तपाईँले थोरै बुझ्नुभयो भने तपाईँले मजाले एकदम ढुक्काको साथ त्यहाँबाट मिलाउन सक्नुहुन्छ। र यसैमा आर भनेको छ, हेर्नु होला त क्वेसनमा मैले यहाँ चाहिँ एन्सर खालि यहाँ राखिदिएको छु, प्रेजेन्टेसन होइन, हेर्नु होला। र 1मा यहाँ भनेको छ, जस्तै हामी पढ्छौँ, Can you pass me the dot है, र book on the table, appropriate article। अब तपाईँले आर्टिकल भनेको त पक्कै बुझ्नुभयो र ए एन the चाहिँ मिलाउनु पर्ने हो। त्यसमा ए एन the नभएर तपाईँको डाइरेक्टली आर्टिकल यहाँ भनिदिएको छ। अब कुन चाहिँ मिल्दो रहेछ, जस्तै भन्छ, म फेरिबाट रिपिट गरेँ, Can you pass me the book। अब यहाँ the book अथवा बुक आइसकेपछि तपाईँले के बुझ्नुपर्ने यहाँ भने द हुन्छ है। यसरी तपाईँले यसलाई मिलाउनुहोस्। र क्वेसन नम्बर 2मा यहाँ भनेको छ, She arrived dot dot the airport just in time for her flight। अब यसमा पनि के भनेछ, एप्रोप्रिएट प्रिपोजिसन। अब तपाईँले इन, एट, अन त्यो प्रिपोजिसनहरू चाहिँ मिलाउनु पर्ने हो। अब यसको के हुन्छ भने She arrived the airport अथवा एट the airport चाहिँ हुन्छ। यसरी तपाईँले यसले बुझ्नुहोस्। र क्वेसन नम्बर 3मा हामी आउँछौँ र यहाँ भनेको छ, He wanted to go for a walk है। अब यसमा चाहिँ के हुन्छ भने dot dot it was raining heavily है। र यसमा भनेछ एप्रोप्रिएट कन्जक्सन। अब हामीले बट भयो, सो that भयो, because भयो, because of भयो, यसरी हामीले कन्जक्सनहरू चाहिँ मिलाउनु पर्ने हो। अब यहाँ भनेछ, He wanted to go for a walk but it was raining heavily। यसरी तपाईँले यसबाट मिलाउनु होला। र क्वेसन नम्बर यहाँ 4मा भनेको छ, She goes अथवा she dot dot to the store every Saturday। अब एप्रोप्रिएट भर्ब फर्म है। अब हामीले भर्ब चाहिँ मिलाउनु पर्ने, कुन भर्ब चाहिँ अलि मिल्छ यहाँबाट। सी गोज, अब सी भएपछि हामीले चाहिँ प्लुरल भर्ब चाहिँ मिलाउने, त्यही भएर हामीले के हुन्छ भने She goes to the store every Saturday, यसरी मिलाउनुहोस्। र क्वेसन नम्बर 5मा यहाँ भनेको छ, The team of scientist dot dot the effects of climate change, appropriate verb form। यसमा पनि भर्ब चाहिँ गर्नुपर्ने हो। कुन भर्ब तपाईँले एप्रोप्रिएट लाग्छ है, उपयोग लाग्छ, त्यही चाहिँ मिलाउनु पर्ने हो। त्यही यहाँ भनेको छ the team of scientist है, त्यो साइन्टिस्टहरूको टिम चाहिँ के गर्छ भने is studying the effect of climate change है, त्यसको बारेमा उनीहरूले चाहिँ अध्ययन गरिरहेको छ। के को बारेमा? क्लाइमेट चेन्जको लागि अथवा चाहिँ यो हावापानी जुन छ नि, त्यसको परिवर्तनको लागि चाहिँ उनीहरूले अध्ययन गरिरहेको छ भन्ने बारेमा हामी बुझ्न सकिन्छ। यसै गरी क्वेसन नम्बर 6मा यहाँ भनेको छ, The project dot dot by the end of the month। यसमा चाहिँ हामीले के गर्नुपर्ने भने एप्रोप्रिएट पेसिभ भर्ब। अब चाहिँ पक्कै बुझ्नुभयो पेसिभ भोइस भनेको के हो। र यहाँ भनेको छ the project will be है complete by the end of the month। यसरी तपाईँले यसले पनि गर्न सक्नुहुन्छ। र यहाँ हामी नेक्स्टमा आउँछौँ। क्वेसन नम्बर 7मा भनेको छ, If I dot dot more time, I would learn a new language है। र यसमा भनेछ एप्रोप्रिएट भर्ब, यसमा पनि भर्ब चाहिँ मिलाउनु पर्ने अथवा एप्रोप्रिएट गर्ने। केमा हुन्छ, If I had more time, I would learn a new language। यसरी हामीले चाहिँ भर्बलाई पनि गर्न सकिन्छ है त। यसरी गरी क्वेसन नम्बर 3मा हामी आउँछौँ र यहाँ क्वेसनहरू एकपल्ट तपाईँले सुन्नुहोला। जस्तै यहाँ भनेको छ, Look at the example below and complete the dialogues using verb made from one of the nouns or adjectives in the box। अब तपाईँले यहाँ हेर्नुपर्ने के के हो त, के के हामीले यो डायलगमा चाहिँ युज गर्ने हो त? भर्ब भयो, होइन, made from one noun, adjective in the box। तपाईँले बुझ्नुभयो होला र यहाँ चाहिँ बक्समा दिएको छ, त्यो पनि पढ्नु होला। 3मा हेर्नु होला, यहाँ भनेको छ, Did you put any sugar in this tea?
अब हामीले यसलाई चाहिँ के बनाउने? "A no, I forget to sweeten it" है। यसरी तपाईँले यसलाई बनाउनुहोस्। र फोरमा यहाँ भनेको छ, मैले सररी पढेँ, this pencils है ब्लन्ट। र यसमा बीमा "I will sharpen it." यसरी बनाउने त्यहाँबाट खोजेर, होइन, कसरी चाहिँ बनाइन्छ पक्का मजाले ढुक्काको साथ राम्रोसँग बसेर है, यसले चाहिँ मिलाउनुहोस् अथवा प्र्याक्टिस गर्नुहोस्। र फाइभमा भनेको छ, "These trousers are too long" है। र यहाँ भनेको छ बीमा, "I will shorten them." र सिक्समा भनेको छ, "You should see more of the world." बीमा भनेको छ, "Yes, I need to broaden my horizons." यसरी चाहिँ बनाउनु पर्ने हो। र यसरी गरी सेभेनमा भनेको छ, "I am going to jump out and scare the children." र बीमा भनेको छ, "No, don't frighten them" होइन। यसरी तपाईँले राम्रोसँग बनाउन सक्नुहुन्छ। कहाँबाट? हामीले बक्सबाट हेरेर है, एडजेक्टिभहरू, नाउनहरू चाहिँ बनाउन सक्नुहुन्छ। यसरी गरी हामी क्वेसन नम्बर फोरमा आउँछौँ। र यहाँ चाहिँ तपाईँले यहाँ हेर्नुपर्ने के हो भने, यहाँ हेर्नुहोस् त, "Read the paragraph first, find any seven mistakes and get them corrected" है। र अब हामीले चाहिँ त्यो प्याराग्राफबाट चाहिँ पढेर त्यो सातवटा मिस्टेकहरू चाहिँ पत्ता लगाउने हो र त्यहाँबाट बनाइसकेपछि हामीले त्यसले सच्याउने हो है। तपाईँले यहाँ पहिला प्याराग्राफ राम्रो एकछिन रिडिङ गर्नुहोस्। रिडिङ गरिसकेपछि हामीले चाहिँ यहाँ करेक्टेड प्याराग्राफमा हेर्न सकिन्छ है। जस्तै कि तपाईँले आफै पढ्नु होला, त्यो माथिको मैले करेक्टेड प्याराग्राफमा बताउँछु है त। यसरी तपाईँले सेभेनवटा मिस्टेकहरू चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ त्यहाँबाट र त्यसलाई हामीले करेक्टेड गर्न पनि सकिन्छ है त। र अब यहाँ त्यसको तलमा डाउनमा हेरौँ त, यहाँ भनेको छ ओरिजिनल मिस्टेक्स एन्ड करेक्सन। अब तपाईँले के के चाहिँ मिस्टेकहरू पत्ता लगाउनु भयो र हामीले कुन कुन सच्याउनु पर्ने हो, त्यहाँबाट हामीले हेर्न सकिन्छ। वानमा यहाँ भनेको छ देयर। अब देयरलाई चाहिँ कसरी लेख्ने? They are, incorrect use of there। यसरी तपाईँले यसलाई पढ्नु होला। टूमा भनेको छ a lot, incorrect spelling। र थ्रीमा भन्छ do not, does not यहाँ हुन्छ, incorrect contraction and verb agreement। यसरी चाहिँ हेर्नु होला। फोरमा भनेको छ देयर र their friends, his friends, incorrect होइन, पोसेसिभ प्रोनाउन यसरी हुन्छ। र फाइभमा यहाँ भनेको छ इज। अब इज भए पर हामीले you are बनाउने हो, किनभने फ्रेन्ड्स are हुन्छ नि त्यहाँ, त्यही भएर हामीले त्यस्ता चाहिँ होइन मिस्टेकहरू पत्ता लगाउन सकिन्छ। र भर्ब एग्रिमेन्ट इरर हो। सिक्समा हिज छ भने he is हुन्छ है। र सेभेनमा भनेको छ अम्ब्रेला, र अम्ब्रेला भए पनि अम्ब्रेलाज हुन्छ। यसरी हेर्न सक्नुहुन्छ, अम्ब्रेला इएसटिपिएस लागेको यस, किनभने अम्ब्रेलाज प्लुरल भर्ब हुँदैन। त्यही भएर हामीले चाहिँ यसरी तपाईँले हेर्नुहोला। र यसरी हामीले चाहिँ यो सातवटा मिस्टेकहरू फाइन्ड गर्न सकिन्छ र यसो हामीले यसरी चाहिँ यसलाई देखाउने हो र यसरी हामीले इक्जाममा लेख्ने हो। तपाईँले यसरी राम्रोसँग पढ्नुहोला है त। र यसरी हामीले क्वेसन नम्बर फाइभमा आउँछौँ। तपाईँको यहाँ भनेको छ, जस्तै म पढिदिन्छु क्वेसन पेपरमा, "Write a short paragraph on the use of computer and its benefits to the student." अब तपाईँले यसमा चाहिँ क्वेसन नम्बर फाइभमा के भन्न खोजेको खास गरी, जस्तै यहाँ भनेको छ कम्प्युटरको प्रयोग र विद्यार्थीहरूको यसको फाइदाको बारेमा होइन, यसको छोटो अनुच्छेद लेख्नुहोस् भन्छ। त्यसको होइन सानो चाहिँ एक्सप्लेन गर्नुपर्ने हो। अब अथवा हामीले यो पक्कै चाहिँ मजाले लेख्न सकिन्छ। अथवा पनि यहाँ भनेको छ अरमा, तपाईँले यो पनि हेर्नु होला। जस्तै यहाँ भनेको छ, "Write a short description and linguistic multiculturalism in Nepal, including some examples of multicultural होइन प्र्याक्टिस।" अब यसमा चाहिँ तपाईँले के भन्न खोजेको, नेपालमा भाषिक बहुसंस्कृतिको बारेमा के गर्नुपर्ने हो, यसको संक्षिप्त विवरण लेख्नुहोस् भन्छ, जसमा बहुसांस्कृतिक अभ्यासको केही उदाहरणहरू समावेश भएका छन् होइन। तपाईँले यसको बारेमा मिलाएर त्यसको बारेमा लेख्न भन्न सक्नुहुन्छ है त। यसै गरी क्वेसन नम्बर सिक्समा यहाँ भनेको छ, "Forgiveness is greater than punishment. Respond to the given statement with your arguments. You can write for or against the statement" है। र यसले चाहिँ के भन्न खोजेको भने भन्छ, क्षमा दण्डभन्दा ठुलो है। र दिएको कथनको जवाब आफ्नो तर्कसहित दिनुहोस्, हो कि होइन भनेर है। यदि तपाईँको कथनको पक्ष विपक्षमा लेख्न सक्नुहुन्छ, यसरी तपाईँले यसको बारेमा होइन लेख्न सक्नुहुन्छ त्यसको बारेमा है त। र यसै गरी क्वेसन नम्बर सेभेनमा यहाँ भनेको छ, जस्तै मैले फेरि रिडिङ गर्छु क्वेसन नम्बर सेभेनको, भन्छ यहाँ, "Write short answer to any two of the following questions." र तपाईँले पक्कै यो बुझ्नुभयो होला, बुकैबाट हो। र क्वेसन नम्बर एबिसी दिन्छ र यहाँ तपाईँको कुन कुन चाहिँ होइन लेसनबाट हो, तपाईँले यहाँ पनि दिन्छ क्वेसनहरू, त्यसमा पाठहरू है। र त्यहाँबाट हामीले खोजेर मजाले लेख्न सकिन्छ। तपाईँले यसलाई अब बुकैबाट चाहिँ स्टडी गर्नुपर्ने हो है त। र यसै गरी क्वेसन नम्बर हामी 8मा आउँछौँ र यहाँ भनेको छ, "Read the following text and answer the question asked below" है। र अब हामीले क्वेसन नम्बर 8मा के गर्ने हो भने तपाईँको यहाँ दिन्छ, प्याराग्राफ दिन्छ र यो प्याराग्राफ तपाईँले के गर्नुपर्ने हो भने यहाँबाट पढ्नुहोस्। पढिसकेपछि यसमा चाहिँ तपाईँको क्वेसनहरू कतिवटा जीवटा सोधेको छ र यहाँबाट हामीले मजाले चाहिँ यसको क्वेसनको एन्सर लेख्न सकिन्छ। र यसैको आरमा पनि यहाँ भनेको छ, तपाईँले जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ भनेको छ, "Write a couple of paragraphs on smiling, emphasizing what smile can do in human life." यसरी तपाईँले यो क्वेसन चाहिँ के भन्न खोजेको भने, जस्तै यहाँ भन्छ, मुस्कानले मानव जीवनमा के गर्न सक्छ भन्ने कुरामा तपाईँले जोड दिँदै, होइन, मुस्कानको बारेमा केही अनुच्छेद लेख्न सक्नुहुन्छ, होइन। तपाईँले यसरी चाहिँ यसको बारेमा पनि आफै कन्सेप्टबाट चाहिँ लेख्न सक्नुहुन्छ, स्माइलिङ भनेको के हो है। र अब हामी चाहिँ लास्टमा आउँछौँ यता 9 नम्बरमा ग्रुप सी चाहिँ हुन्छ। र अब चाहिँ यसले चाहिँ के भन्न खोजेको हो, मैले चाहिँ भनिदिन्छु यहाँ। जस्तै यहाँ भनेको छ, मानौ तपाईँको गाउँमा देशभरिका धेरै मानिसहरूको, होइन, ध्यान आकर्षित गर्न मनमोहक सौन्दर्य र अद्भुत चिजहरू छन् भने अब मेरो गाउँको मनमोहक सौन्दर्य वा यसमा चाहिँ के गर्नुपर्ने, हामीले एक्सप्लेन, होइन, अथवा यसको एस्से चाहिँ लेख्नु पर्ने हो। यसरी हामीले यसलाई चाहिँ गर्न सकिन्छ है। र यसैको तपाईँको यहाँ आरमा भनेको छ, यो पनि मैले पढिदिन्छु। जस्तै यहाँ भन्छ, "Write a letter to your friend describing the essentials of education. In your letter highlights है the first and second rate of the education as discussed by Richard Wynne Livingstone in the text है The Essential of Education. ल, अब यहाँ चाहिँ आरमा के भनेछ भने यसले शिक्षाको अनिवार्य है वर्णन गर्दै आफ्नो साथीलाई पत्र लेख्नुहोस् भन्छ र आफ्नो पत्रमा रिचार्ड विन लिभिङस्टोनले शिक्षाको अनिवार्य पाठमा छलफल गरेर शिक्षाको पहिलो र दोस्रो दरलाई हाइलाइट गर्नुहोस् भन्छ है। यसरी तपाईँले 9को आरमा पनि गर्न सक्नुहुन्छ। र अर्को हाम्रो क्वेसन नम्बर यहाँ 10मा रहेको छ, जुन चाहिँ यहाँ के भन्ने खोजेको भने मैले यहाँ क्वेसन पढ्छु। जस्तै यहाँ भन्छ, "The country's political system ensures quality of life of its people, but the problem is seen in the stability of the government. In this regard, write an essay on the need of stable government in Nepal by incorporating a hook, background information, thesis statement and supporting details. अब यसले चाहिँ के भन्न खोजेको हो, तपाईँको यहाँ भनेको छ, देशको राजनीतिक प्रणालीले जनताको जीवनस्तर सुनिश्चित गर्छ त हो समयमा सरकारले स्थितिमा देखिन्छ भनेर यहाँ भनेको छ। र यसमा सन्दर्भमा नेपाल, होइन, स्थिर सरकारको आवश्यकतामा एक निबन्ध लेख्नुहोस् भन्छ, जसमा हुक, होइन, पृष्ठभूमि जानकारी, थेसिस स्टेटमेन्ट र सहायक विवरणहरू पनि समावेश छन् भनेर तपाईँले यसको बारेमा राम्रोसँग यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ। र यसैको साथमा सबै भाइ बहिनीहरूलाई, होइन, बेस्ट अफ लक है। र सबैको इक्जाम राम्रो होस् भन्ने आशमा मैले चाहिँ सबैलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।